नमस्ते, अन्यङहासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre, पुल्चोक, नारायणगड, चितवनदेखि। आज म तपाईहरुलाई हाम्रो EPS बुकको च्याप्टर 9 को त्यो थेवा 1 थेवा 2 पढाउन गइरहेको छु। हिजोको क्लासमा चाहिँ हामीले के पढाएको थियौँ भने यो च्याप्टर 9 को मुनफप, यो हागो र ए छाङ्सो सम्बन्धी ग्रामर पढेका थियौँ। सायद त्यो ग्रामर राम्रोसँग पढ्नुभयो होला तपाईहरुले है। त्यो भिडियो हेर्नुभएको छैन भने फेरि तपाईले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामीले 9 च्याप्टरको थेवा यो पढेछौँ है त। यसको हेडिङ छ खाजोकी मेममेङ यो भन्ने छ। खाजोकी मेममेङ यो भनेको परिवारमा कतिजना हुनुहुन्छ भनेको छ है। अब मेन कुरा हामीले कुनै पनि च्याप्टर पढ्दाखेरि त्यसको यहाँ अगाडि लेखेको हुन्छ, यो बक्समा लेखेको हाक्सुक मोक्फियो, मुनफप, अवी, छङ्बो र मुनवा जान्नुपर्छ हामीले मेन कुरो। अब यो च्याप्टर 9 को हाक्सुक मोक्फियो चाहिँ के छ भन्नुला भने खाजोगे थेहे मुतको थेदाभागी भन्ने छ। खाजोक भनेको परिवार हो है, तपाईको आफ्नो परिवार। थेहे भनेको बारेमा, परिवारको बारेमा, यो मुतको भनेको चाहिँ सोधेर भन्ने हुन्छ। सोधेर थेदाभागी भनेको जवाफ दिने। परिवारमा कतिजना हुनुहुन्छ, को कहाँ बस्नुहुन्छ हैन, अब बुवा आमा दाइ दिदी भाइ बहिनी कतिजना हुनुहुन्छ भनेर क्वेसन गरेर त्यो क्वेसन बुझेर चाहिँ जवाफ दिन सक्नुपर्छ च्याप्टर 9 पढेर। अनि यसमा प्रयोग गर्ने मुनफप चाहिँ छ हागो र सँग ए छाङ्सो, ए भनेको मा त्यो ठाउँ जनाउने शब्दको पछाडि लाग्छ भनेर हामीले यो पढिसक्यौँ। अनि अवी भनेको वर्ड मिनिङ, शब्दार्थ चाहिँ हामीले के पढ्छौँ यसमा भने खाजोक परिवारको बारेमा पढ्छौँ। र ओइमो वा संज्ञक भनेको छ। ओइमो भनेको बाहिरी रूप, ओए भनेको बाहिर हो। जस्तो ओइगुक लेख्छ नि हैन, ओइगुक, गुक भनेको देश हो, ओइगुक भनेको बाहिरी देश भयो। यो मो भनेको छ मोयाङ हो, मोयाङ भनेको रूप भयो। अब ओइमो भनेको के भयो त बाहिरी रूप। बाहिरी रूप भनेको तपाईको कोही होचो, अग्लो, पातलो, मोटो, कालो, गोरो हुन्छ नि, हो त्यसलाई चाहिँ ओइमो भन्छ। संज्ञक भनेको आचरण, एटिच्युड। तपाईको कोही अब भलाद्मी हुन्छ, कोही शान्त स्वभावको हुन्छ, कोही दयालु हुन्छ, कोही मूर्ख हुन्छ, कोही के हुन्छ, यी सबै चाहिँ उसको आचरण सम्बन्धी यो च्याप्टरमा पढ्छौँ हामीले। अनि अर्को छ छङ्बो र मुनुवा चाहिँ नोफिममाल वा फानमाल भनिन्छ। यो नोफिममाल भनेको औपचारिक भाषा, रेस्पेक्टिभ भाषा, फानमाल भनेको चाहिँ ठाडो भाषा। यसको यो च्याप्टरको छङ्बो र मुनुवा है, छङ्बो मुनुवा भनेको जानकारी र मुनुवा भनेको संस्कृति। के सम्बन्धी पढ्छौँ हामीले? यो कुनै पनि भाषा, कुनै पनि देशको भाषामा चाहिँ एउटा रेस्पेक्टिभ भाषा हुन्छ, अर्को आफूभन्दा सानोसँग बोल्ने अथवा आफूभन्दा ठुलो भए पनि धेरै क्लोज भएको साथीसँग बोल्ने भाषा हुन्छ, त्यसलाई चाहिँ हामीले फानमाल भनेर पढ्छौँ, अनौपचारिक भाषा पढ्छौँ, हो त्यो सम्बन्धी हामीले पढ्छौँ है। अब यति कुरो तपाईँले बुझ्नुभयो। च्याप्टर 9 को हाक्सुक मुख्य के रहेछ, मुनफप के रहेछ, अवी चाहिँ के सम्बन्धी अवी पढ्न पर्ने रहेछ र छङ्बो र मुनुवा चाहिँ के सम्बन्धी छङ्बो मुनुवा पढ्न पर्ने छ, तपाईँले यो सरस्वती बुझ्नुभयो। अब हामीले थेवा पढ्छौँ है त, थेवा सुन्छौँ। थेवामा पहिला यहाँ हेर्नुहोस् त, रिहान र थुवानको कन्भर्सेसन छ। रिहानले भनेको छ थुवान सी नोन खाजोगी मेममेङ ये हो, तपाईको परिवारमा, थुवानजी तपाईको परिवारमा, खाजोक भनेको परिवार, परिवारमा कतिजना हुन्छ, मेङ भनेको कति है, मेथ भनेको कति, मेङ यसको प्रोनाउन्सिएसन मेममेङ जस्तो सुनिन्छ, मेममेङ ये हो, परिवारमा कतिजना हुनुहुन्छ भनेर रियानले सोधेको छ। अनि थुवानले भनेको छ अमनी हागो यङ हागो छ, आमा र यङ र छ भनेको म, आमा हुनुहुन्छ, म छु र दाई हुनुहुन्छ र म, यसरी हामी कतिजना छौँ, तीनजना छौँ। सेमेङ ए हो है, सेमेङ भनेको हानादुल सेतबाट आउँछ, से भनेको तीनजना। यो मान्छे गन्दाखेरि प्रयोग हुने नम्बर भनेको हामीले ओरिजिनल नम्बर प्रयोग गरिन्छ, त्यो ओरिजिनल नम्बरबाट हानादुल सेतबाट से आएको हो, सेमेङ ए हो। अमनी हागो यङ हागो, यो हागोले के जनाउँछ, दुई वा दुईभन्दा बढी नाउनलाई जोड्न पर्यो भने हामीले हागो प्रयोग गर्छौँ भनेर हिजोको ग्रामरमा हामीले पढिसक्यौँ। हागोले के जनाउँछ? हागोले र अथवा सँग जनाउँछ। यहाँ चाहिँ सँग भन्ने अर्थ, सरी र भन्ने अर्थ लाग्छ। थुवानले के भनेको थियो भने खाजोकी मेमेङ्गी हो, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको थियो रियानले थुवानलाई। अनि थुवानले भन्यो रिया अमनी हागो यङ हागो छ, आमा दाइ र म गरेर तिनजना छौँ। अनि फेरि थुवानले रियानलाई क्रस क्वेसन गर्यो, रियान सिनुन खाजोकी मेमेङ्गी हो, तपाईँको परिवारमा चाहिँ फेरि कतिजना हुनुहुन्छ भनेर रियानलाई फेरि क्रस क्वेसन गर्यो उसले। अनि रियानले के भन्यो, नेमेङ्गी हो, चारजना छौँ। ने भनेको चार है, नेमेङ यो हामी चारजना छौँ। छनुन मेरोमा चाहिँ आबजी हागो अमनी हागो एदोङसेङ इ इसयो। यो लास्टमा इसयो भन्दा अगाडि, यो इसयो भन्दा अगाडि कुनै नाउन लेख्यो भने त्यहाँ फाचिम छ भने इ इसयो, फाचिम छैन भने गा इसयो लेख्नुपर्छ भनेर हामीले ग्रामरमा पढिसकेका छौँ। अब रियानको परिवारमा कतिजना हुनुहुन्छ कसरी बुझ्यो हामीले? चारजना हुनुहुँदो रहेछ, चारजना। नेमेङे छनुन आबजी हागो अमनी हागो एदोङसेङी इसयो। आबजी बुबा, अमनी आमा, एदोङसेङ बहिनी। अब हामी यसको लिसनिङ पनि सुनौ अनि यहाँ अरू कुरा गरौँ है त।
대화 1.
투안 씨는 가족이 몇 명이에요?
어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요?
4명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요.
다시 들으십시오.
투안 씨는 가족이 몇 명이에요?
ल त्यहाँ हेर्नुहोस् है त, थुवान सिनुन खाजोगी मेम्मेङ यो रियानले सोधेको क्वेसन हो। थुवान सिनुन खाजोगी मेम्मेङ यो, थुवानजीको परिवारमा कतिजना हुनुहुन्छ? अब तपाईँले बुझ्न पर्यो, यो बाहिर पनि क्लासभन्दा बाहिर अथवा यो किताबभन्दा बाहिर तपाईँलाई कसैले क्वेसन गर्यो भने तपाईँको परिवारमा कतिजना हुनुहुन्छ भनेर तपाईँलाई कोरियन अथवा कुनै साथीले नै सोध्नुभयो भने तपाईँले के जवाफ दिनु पर्यो है, त्यसको चाहिँ यहाँ सिकाएको छ है। अब रियानले चाहिँ के भनेको छ, थुवान सिनुन खाजुगी मेम्मेङ यो, थुवानजीको परिवारमा कतिजना हुनुहुन्छ? अब थुवानले भनेको एन्सर सुन्नुहोस् है त।
어머니하고 형하고 저 세 명이에요.
अब थुवानले के भनेको छ, अमनी हागो आमा र यङ हागो दाई र छ म, अनि कमा गरेर सेमेङ यो हामी तिनजना छौँ।
리안 씨는 가족이 몇 명이에요?
अनि फेरि थुवानले नै रियानलाई सोधेको छ, रियान सिनुन खाजोगी मेम्मेङ यो, रियानजीको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेर फेरि थुवानले सोधेको छ रियानलाई है। अब रियानले के भन्छ सुनौँ है त।
4명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요.
अब रियानको चाहिँ के रहेछ, चारजना रहेछ नि रियानको घरमा चाहिँ। नेमिङ यो हामी चारजना छौँ। छनुन आबजी हागो अमनी हागो एदोङसेङी इसयो, मेरो चाहिँ आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ र बहिनी छन् है। त्यसरी उसको चाहिँ चारजना आफू अटोमेटिक भयो नि त, पहिला छनुन भनेको छ नि त है। अब यसमा हेर्नुहोस् त, म्याङ भन्ने शब्दलाई तपाईँलाई बुझाउन लागेको छ है यहाँ है। म्याङ भनेको जना हो है। मान्छे काउन्ट गर्दा हामीले म्याङ भनेर पढ्छौँ। तपाईँलाई मैले ओरिजिनल नम्बरको क्लास लिएको बेलामा जनावर गन्दा मारी होइन, गाडीहरू भेहिकलहरू मेसिनहरू गन्दा दे होइन, अनि किताबहरू गन्दा खोन, पेन पेन्सिलहरू गन्दा जारु भन्छ भनेर मैले सिकाइसकेको थिएँ। अब मान्छे गन्दा चाहिँ के हुन्छ, म्याङ हुन्छ। मेङ भनेको कतिजना। अब हेर्नुहोस् यहाँ के भनेको छ, उरी खाजुगुन सेमेङ यो, उरी भनेको हाम्रो है, उरी भनेको हाम्रो खाजोका, उरी भनेको हामी हो हुन चाहिँ होइन। उरी भनेको के हो, ठ्याक्क मिनिङ भन्दा हामी हो, तर उरी भन्दा पछाडि कुनै नाउन आयो भने त्यसको आधारमा चाहिँ हाम्रो भनेर हुन्छ। हाम्रो परिवार, हामी परिवार होइन, हाम्रो परिवार। सेमेङ यो, से भनेको चाहिँ यो सेटबाट आएको सेमेङ यो, हाम्रो परिवारमा चाहिँ हामी तिनजना छौँ। अब अर्को चाहिँ हेर्नुहोस् त, यहाँ इत्ता र अप्ता अप्ता सोधेको छ है, देखाएको छ है। इत्ता भनेको हुनु है, अनि अप्ता भनेको चाहिँ तपाईँको नहुनु हो है। अब यसलाई चाहिँ कसरी लेख्नुपर्छ हामीले भन्नुला भने कुनै चिजको नाम लिने, नाम भनेको यान, मैले यान भनेको नाउन भनेको, र त्यसमा फाछिम छ भने यी लेख्नुहोस्, फाछिम छ भने सुन्नु भएको छ नि होइन, फाछिम छ भने यी लेख्नुहोस्, फाछिम छैन भने गा लेखेर इसयो गर्नुहोस् अथवा अपसयो गर्नुहोस्। यो तपाईँको फर्मुला हो। अर्को छ नाउन, यही भइहाल्यो है त। गा फाछिम भए इसयो अथवा अपसयो, फाछिम छैन भने गा इसयो गा अपसयो। जस्तो त्यहाँहरू के लेखा छ, छनुन उसानी इसयो लेखा छ। छनुन उसान, उसानमा के फाछिम छ हेर्नुहोस् त, उसानमा न फाछिम छ, न आएपछि के हुन्छ, इ हुन्छ। उसानी इसयो, मसँग छाता छ। जस्तै 2 नम्बर हेर्नुहोस् त, छनुन खाबाङ, खाबाङमा के छ, खाबाङ म फाछिम छ, त्यसमा पनि फाछिम भएपछि के लाग्छ, इ लाग्छ, खाबाङी। अब अपसयो भन्यो भने के हुन्छ, अपसयको अर्थ हुन्छ छैन, मसँग झोला छैन। यसमा चाहिँ दुईटैमा इ लागेको छ, किनभने यहाँ नमा फाछिम, न फाछिम भएर इ लायो, म फाछिम भएर इ लायो है त। अब फाछिम नभएको पनि हेरौँ है त। छनुन मोजागा इसयो, मोजा भनेको टोपी, मोजामा फाछिम छैन, फाछिम हुने नहुने भनेको कुनै पनि वर्डको लास्ट अक्षरमा तल झुन्डेको कन्सोनेन्ट लेटर त्यो छ भने फाछिम छ, त्यो छैन भने छैन। अब यहाँ मोजामा हेर्नुहोस् त, मोजामा केही पनि छैन, त्यही भएर गा लाग्यो, मोजा गा इसयो, मसँग टोपी छ। अब छैन वाला पनि बनाऊँ है त अर्को। छनुन एलसोए, एलसोए भनेको चाबी है, रुमको कि सुक्साको जुनसुकै ठाउँको चाबीलाई एलसोए भन्छ, जुनसुकै चाबीलाई एलसोए भन्छ। एलसोएमा फाछिम छैन, एलसोए गा। अब इसोएको ठाउँमा हामीले अपसय पनि लेख्न मिल्छ, अप स यो मसँग अहिले चाबी छैन, त्यस्तो अर्थ लाग्छ है। यहाँ के लेखेको छ, उसानी इसयो छेगुम एलसोएगा इसयो भनेर क्वेसन सोधे, इसयो भनेको चाहिँ छ भनेर क्वेसन सोधेको है। अब तपाईँले माथिको थेवाको आधारमा यहाँ दुईवटा क्वेसन छ। थुवान सिनुन खाजुकी मेमेङ्यो भनेको छ एउटा, अर्को रियान सिनुन थोङसेङ इसयो भनेको सोधेको छ। थुवान सिनुन खाजुकी मेम्मिएको अर्थ हुन्छ थुवानसीको परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको हुन्छ। अर्को रियान सिनुन एदोङसेङी इसयो भनेको चाहिँ रियानसीको बहिनी छ भनेर सोधेको छ। अब थुवानको परिवार कतिजना छ हेर्नु है त। थुवान सिनुन खाजुकी मेम्मेङ्यो अनि थुवानले भनेको छ अमनी हागो यङ हागो छ सेमेङ यो। कतिजना रहेछन् उसको परिवारमा? सेमेङ रहेछन्। अब के भन्नु पर्यो, थुवान सिनुन खाजुकी मेम्मेङ्योको ठाउँमा यो मेथको ठाउँमा चाहिँ हामीले से मेथको ठाउँमा से लेख्ने अनि मेङ यो लेखेर यो क्वेसन मार्क हटायो भने एन्सर दिएको हुन्छ। थुवान सिनुन खाजुकी सेमेङ इयो तीनजना छन्। रियान सिनुन एदोङसेङ इसयो, रियानसीको बहिनी छ छैन रियानसीको बहिनी? रियानले के भनेको छ, नेमेङ इयो छन् आबाजी हागो अमनी हागो एदोङसेङ इसयो, एदोङसेङ बहिनी पनि छ भनेको छ। ने रियान सिनुन एदोङसेङी इसयो, उहाँ रियानसीको चाहिँ बहिनी छ। ल यो हामीले सक्यौँ है त। अब हामी पढ्छौँ अवी वान। अवीमा के छ भने परिवार सम्बन्धी वर्ड मिनिङ छ है। परिवार, खाजोक भनेको परिवार। परिवारमा यही किताबमा हेर्नुहोस् त, यसमा दुईजना छ, यहाँ एउटा क्रस गरेको छ, यसको मतलब छलाई चाहिँ इत्ता भन्न खोजेको होला। यहाँ कोही पनि छैन, एकजना अर्को छैन भनेपछि अप्ता भन्न खोजेको होला। इत्ता भनेको छ, अप्ता भनेको छैन। अब यही इत्ता र अप्तालाई तपाईँले सेन्टेन्स वाक्य बनाएको छ हेर्नुहोस् त। छनुन एदोङसेङी इसयो, मेरो बहिनी छ। अब छनुन भनेको म चाहिँ भनेर पढ्नु भएको थियो नि, अब छनुन म चाहिँ बहिनी छ भन्ने अर्थ लाग्दैन, मेरो चाहिँ बहिनी छ है। एदोङसेङी इसयो, मेरो चाहिँ एदोङसेङ भनेको बहिनी है, बहिनी छ। अब अर्कोले छैनवालाकोले यहाँ बनाएको छ छनुन एदोङसेङी अप्सयो, अर्को साथीको चाहिँ एदोङसेङ भनेको बहिनी रहेनछ। अनि उसले के भन्यो, नुनागा इसयो, मेरो चाहिँ दिदी छ, बहिनी छैन, मेरो चाहिँ दिदी छ। त्यो इत्ता अप्ताको सेन्टेन्स सिकाएको हो। अब यो मसँग यो चिज छ, मसँग यो चिज छैन भनेर तपाईँले कुनै चिजको नाम लिनुहोस्, त्यो नाममा फाछिम छ भने यी जोड्नुहोस्, छैन भने गा जोड्नुहोस्। त्यसरी अरू एक्जाम्पल पनि आफूले गर्नुपर्छ, गर्नुहोला है त। अनि अर्को छ यसमा मान्था भन्ने शब्द दिएको छ। मान्था भनेको धेरै, साल्दा भनेको बसोबास गर्नु, साल्दा भनेको चाहिँ बसोबास गर्नु है, साल्दा भनेको बसोबास गर्नु। अब हेर्नु है त, छनौँ खाजो कि मानायो अरे, यहाँ परिवार धेरै छ नि त है, यो परिवार चाहिँ धेरै देखाएको छ, यो मान्थाको इक्जाम्पल दिएको होला यसमा। मान्थाको हेर्नु है त, मान्था भनेको यो भयो, मान्थाको भर, मान्था धेरैको यो भयो हैन। यसमा फाछिम के छ, भिएसटी के छ, भिएसटी भनेको तपाईँको दा हटाएर बाँकी रहेको भिएसटी हुन्छ। अनि यसमा साउन्ड हेर्नुहोस् त के छ, आ साउन्ड छ। आ आएपछि हामीले आयो अयोको इन्फर्मल ग्रामर हामीले 8 च्याप्टरमा पढिसकेका छौँ है। हो, त्यसमा चाहिँ हामीले आ आएपछि के हुन्छ अरे, आयो हुन्छ भनेर लेखेका छौँ है। मान्था भनेको धेरै, मानायो भनेको धेरै छन्। छनुन खाजोकी मानायोको अर्थ हुन्छ मेरो परिवार धेरै छौँ अथवा धेरै हुनुहुन्छ अथवा हाम्रो परिवार हामी धेरै छौँ भन्ने अर्थ लाग्छ है। अनि अर्को चाहिँ साल्दाको हेर्नु है त, साल्दाको चाहिँ के छ भन्नुला भने ओरी खाजुगुन भेतनामे सारायो। अब साल्दाको ग्रामर हेरौँ है त। साल्दा भनेको बसोबास गर्नु, यो मिनिङ तपाईँले घोकिसक्नु भएको छ। साल्दाको भिएसटी के हो भनेपछि दा हटाएर बाँकी रहेको हुन्छ। अब यहाँ आ साउन्ड आएको छ, आ आएपछि के हुन्छ, आयो। उरी खाजुगुन हाम्रो परिवार चाहिँ भेतनामे सारायो, भियतनाममा बसोबास गर्नुहुन्छ है। यसको अर्थ यो है। अब साल्दाको यही दुईटा मात्रै बनाउने भन्ने कुरो भएन, अरू पनि बनाउन सकिन्छ। छे थोङसेङुन ओइगुगे सारायो, मेरो भाइ अथवा बहिनी चाहिँ विदेशमा बस्नुहुन्छ। छे उरी आबजिनुन, मेरो बुबा चाहिँ खोयाङे सारायो, खोयाङ भनेको गाउँमा बस्नुहुन्छ। त्यसरी बनाउनु भयो हुन्छ है, आफ्नो तरिकाबाट पनि बनाउनु पर्यो नि होइन। अब यहाँ एउटा चार्ट दिएको छ है, यो हाम्रो बेसिक मिनिङ हो। हामीले बेसिक पढ्दाखेरि नै हामीले पढिसकेका छौँ यो वर्ड मिनिङहरू। जस्तै यहाँ हाराबजी भनेको छ हालमनी, आबजी अमनी है। यो बुबा र आमालाई अर्को शब्दमा के भन्छौँ हामीले भने फुमोनिम पनि भन्न सकिन्छ है। फुमोनिम भनेको गार्जेन, प्यारेन्ट्स, बाबा आमा। हाराबजी भनेको हजुरबुवा, हालमनी हजुरआमा, आबजी बुबा, अमनी आमा। यो मिनिङ है। यो च्याप्टरमा चाहिँ परिवारमा कतिजना हुनुहुन्छ भनेर परिवार सम्बन्धी सोध्ने र परिवार सम्बन्धी एन्सर दिन सक्ने टपिक्स भएकोले यहाँ परिवार सम्बन्धी नै मिनिङहरू राखेको छ। अब यहाँ दुईवटा ऊ छ है, नागा नाम्जा इल्ते भनेको छ। नागा भनेको म, नाम्जा भनेको केटा, इल्ते भनेको भएको बेला। म यदि केटा हो भने कोरियन भाषामा चाहिँ केटा दाई अथवा भाइले अथवा बहिनीले आफ्नो दाई अथवा दिदीलाई भन्ने कुरा र बहिनीले आफ्नो दाई र आफ्नो दिदीलाई भन्ने सम्बोधन चाहिँ फरक हुन्छ। हो, म यदि केटा हो भने नागा नाम्जा इल्ते, यदि म केटा हो भने दाईलाई मैले के भन्नु पर्यो, यङ भन्नु पर्यो। यङ भनेको दाई। दिदीलाई मैले के भन्नु पर्यो, नुना भन्नु पर्यो। नुना भनेको दिदी। अनि ना भनेको आफू यो केटाको पिक्चर छ, ना भनेको केटा भइहाल्यो होइन। आफ्नो श्रीमतीलाई के भन्नु पर्यो, फुइन भन्नु पर्यो है। फुइन भनेको श्रीमती है। अनि एदोङसेङ र नामदोङसेङ भनेको त मैले मेरो बहिनीलाई पनि एदोङसेङ भन्ने हो, मेरो भाइलाई पनि मैले नामदोङसेङ भन्ने हो, यो भइहाल्यो है। अनि नागा एजा इल्ते, यदि म केटी हो भने, एजा हो भने चाहिँ दाइलाई मैले ओप्पा भन्नुपर्छ है, दाइलाई मैले ह्याङ भन्न पाउन्न। दिदीलाई मैले हुन्छ नि, बहिनीले चाहिँ दिदीलाई अन्नी भन्नुपर्छ, अन्नी भनेको दिदी। अनि ना भनेर तपाईँले यहाँ एजाको पिक्चर देखाएको छ। अनि केटाले श्रीमतीलाई फुइन भन्छ भने केटीले चाहिँ श्रीमानलाई के भन्नु पर्यो, नामफेन भन्नु पर्यो। र एदोङसेङ भनेको बहिनी र नामदोङसेङ भाइ त म केटा भए पनि भाइलाई नामदोङसेङ भन्छु, बहिनीलाई एदोङसेङ नै भन्छु। लेडिज भए पनि बहिनीलाई एदोङसे नै भन्ने हो, भाइलाई चाहिँ नामदोङसे नै भन्ने हो। अनि अर्को छ आदुल र ताल। आदुल भनेको छोरा, ताल भनेको छोरी है। यसरी यो परिवारभित्रको वर्ड मिनिङहरू चाहिँ हामीलाई यसरी एउटा चार्टमा देखाएको छ। अब तपाईलाई यसमा पिक्चर दिएको छ अनि 1 2 3 4 इल इ सामसा भन्ने नम्बर पनि दिएको छ। अनि यतापट्टि होगीमा चाहिँ आबजी अमनी हारा हालमनी हाराबजी भनिदिएको छ। चित्र हेर्ने, को चाहिँ हजुरबुवा जस्तो, को चाहिँ हजुरआमा जस्तो हैन, को बुबा को आमा जस्तो हुनुहुन्छ त्यो चाहिँ तपाईले भर्ने हो। जस्तै यहाँ उहाँ चाहिँ हजुरबा जस्तो हुनुहुन्छ, हजुरबा जस्तो भनेपछि 1 नम्बरमा हाराबजी लाउनु पर्यो। उहाँ चाहिँ हजुरआमा जस्तो हुनुहुन्छ, हजुरआमा 2 नम्बरमा भनेपछि हालमनीलाई 2 नम्बर लेख्नुहोस्। अनि उहाँ बुबा जस्तो हुनुहुन्छ हैन, बुबालाई चाहिँ 3 नम्बर भन्नुहोस्, अमनीलाई चाहिँ 4 नम्बर लगाउनुहोस्। ना भनेको आफू त यहाँ आफू छँदैछ है त। यो भए। अब हामी मुनपप जाउँ। मुनपप चाहिँ तपाईलाई ठ्याक्कै यसकै मुनपप चाहिँ हामीले अघिल्लो क्लासमा हामीले गरेका छौँ। यसमा चाहिँ म तपाईलाई यहाँ भएको कुरा चाहिँ भन्छु। यही हागोको ग्रामरको कोर्स चाहिँ हामीले हिजो लिइसकेका छौँ है। हागोले के जनाउँछ भने हागोले रसँग जनाउँछ, र अथवा सँग। कहिलेकाहीँ र भन्ने अर्थ दिन्छ, कहिलेकाहीँ सँग भन्ने अर्थ दिन्छ। जस्तो यहाँ हेर्नु त, गाले के सोधेको छ भने छिगुम मो हेयो भनेर सोधेको छैन। छिगुम मो हेयो, अहिले के गर्नुभएको छ, मो भनेको के। अनि नाले भनेको छ आछिमुल मगयो, आछिमुल मगयो। आछिम छमसिम छनेक भनेको चाहिँ बिहान दिउँसो बेलुका हुन्छ, तर त्यसमा उल मगयो जोड्यो भने चाहिँ आछिम भए उल नभए रुल हो नि त, त्यो जोडेर मगयो जोड्यो भने चाहिँ बिहानको खाना, दिउँसो खाना, बेलुकाको खाना जनाउँछ। आछिम भनेकोले बिहानको भयो, छमसिम भनेको भए यदि यहाँ छमसिम उल मगयो भनेको भए चाहिँ दिउँसो खाना खान्छु भनेको हुन्थ्यो। अनि पाङ हागो ख्वाइरुल मगयो, छिगुम मोहे अहिले के गर्नुभएको छ, आछिमुल मगयो बिहान खाना खाएको छु। पाङ हागो ख्वाइरुल मगयो, पाङ भनेको ब्रेड र ख्वाइल भनेको फलफुल खाएको छु। छिगुम होन्जा सारायो अरे, लेखौँ होन्जा भनेको लेख्नुहोस्, होन्जा भनेको एक्लै। अहिले तपाईँ एक्लै बसोबास गर्नुभएको छ भनेको क्या, साल्दाबाट आएको, साल्दा भनेको बसोबास गर्नु। आनियो होइन, एक्लै होइन। होमोनिम हागो खाच्छी सारायो, होमोनिम हागो भनेको बुबा आमासँग, अहिले भनेको थिएँ नि मैले बाबा आमालाई आबाजी अमनको अर्को ओडमा एक हामीले दुईजनाले समेट्नु पर्दाखेरि चाहिँ हामीले होमोनिम भनिन्छ। होमोनिम हागो खाच्छी सारायो, त्यो थ प्लस इ आएपछि त्यसको प्रोनाउन्सिएसन खाच्छी हुन्छ है, खाच्छी हुन्छ है प्रोनाउन्सिएसन, सँगै बस्छु होइन, म बुबा आमासँग सँगै बस्छु भनेछ, यो बुझ्नुभयो है। अनि अर्को यहाँ भरमा के भनेछ, हागो भर्सेस वा ग्वा भनेछ। यो वा ग्वा पनि रसँग नै जनाउँछ है। यसको पनि हामीले हागो वा ग्वा राङ इराङको ग्रामरको छुट्टै क्लास लिइसकेका छौँ, त्यो क्लास तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोला। अब यसमा हेर्नुहोस् है त, यसमा थेवा त नि फोगी छरम थेवा भनेको संवादलाई चाहिँ वानसँग आसे हो। फोगी भनेको एक्जाम्पल, एक्जाम्पलमा के छ, नामफेन र ताल, श्रीमान र छोरी। अब क्वेसन हेर्नुहोस् त के भनेको छ गाले, खाजोकी मेम्मेङ्यो भनेको छ, हाम्रो थेवामा जस्तै है। खाजोकी मेम्मेङ्यो परिवार कतिजना हुनुहुन्छ, अनि उसले सुरुमै सेमेङ्यो हामी तिनजना छौँ। अनि को को छ त उसको, नामफेन श्रीमान र ताल भनेको छोरी, नामफेन हागो तारी इसै श्रीमान र छोरी छ। आफू अटोमेटिक छ नि त, पहिले छ नि आफू, आफू भएपछि मेरो श्रीमती श्रीमान हुनुहुन्छ र मेरो छोरी हुनुहुन्छ भनेर उसले तिनजना छौँ भनेर भन्यो। अब यसकै आधारमा हामीले यो गर्ने हो। क्वेसन सबैमा एउटै छ, खाजोकी मेम्मेङ्यो, खाजोकी मेम्मेङ्यो, खाजोकी मेम्मेङ्यो र खाजोकी सबै एउटै छ क्वेसन। एन्सर पनि दुईजना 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 तिनजना भनेको छ। एकमा हेर्नुहोस् त, सेमेङ्यो तिनजना छौँ अरे, आने हागो आदुल, के लेख्नु पर्यो, आने हागो आदुरी इसयो, त्यो तपाईँले सक्नुहुन्छ है। खाजोकी मेम्मेङ्यो यङ हागो, ए सरी हालमनी हागो यङ इ इसयो। हालमनी हजुरआमा र यङ भनेको दाई हुनुहुन्छ भनेपछि सेमेङ कति भयो? आफू त छँदैछ त्यहाँ, आफूले बोलिराखेको छ मेरो हजुरआमा हुनुहुन्छ र मेरो दाई हुनुहुन्छ अनि म छु भनेर भनेको छ। यतापट्टि 2 नम्बरमा हेर्नुहोस् त, यसमा चाहिँ सेमेङ हो, 3जना छौँ अरे, हानादुल सेत सेमेङ, अनि आबजी र अमनी भनेको छ। अब यहाँ के लेख्नु पर्यो? आबजी हागो अमनी, अमनीमा फाछिम छैन नि, फाछिम नभएपछि हामीले के लेख्नु पर्यो? अमनीगा इसयो, यसै लेख्नु पर्यो। अनि 4 नम्बरमा चाहिँ आबजी अमनी नुना भनेको छ। यसमा चाहिँ तिनटामा आगो लगाउनु पर्यो। ए खाजोकी मेमेङ्गी हो, परिवार कतिजना हुन्छ? नेमेङ्गी हो, हामी 4जना छौँ, म सहित 4जना छौँ हैन। आबजी हागो अमनी हागो नुनामा पनि फाछिम छैन नि, लास्टको नुनामा फाछिम नभएकोले अमनी नुनागा इसयो यसरी लेख्नुभयो हुन्छ है। आबजी हागो अमनी हागो नुनागा इसयो, बुबा र आमा र दिदी हुनुहुन्छ अनि आफू अटोमेटिक चाहिँ त्यहाँ छ, त्यही भएर उसको परिवारमा चाहिँ 4जना भएको देखाएको छ। ल अब यसमा चाहिँ के छ भन्नु भने एउटा एलसोई देखाएको छ, अर्को छिगाप देखाएको छ है। अब तपाईले यसमा ओप्पा भनेको छ, अन्नी भनेको छ। अब मसँग एलसोई र छिगाप छ, पर्स छ भनेर भन्नु पर्यो, अथवा ओप्पा र मेरो घरमा मेरो चाहिँ ओप्पा दाई र दिदी हुनुहुन्छ भनेर भन्नु पर्यो। अब यसलाई जोड्न पर्यो, हागोले जोड्न पर्यो। हागो चाहिँ के हो? हागो ग्रामर भन्नुलाई भने नाउन प्लस हागो प्लस नाउन। कुनै चिजको नाम लिने, त्यसमा फाछिम भए पनि नभए नि हागो लेखिदिने अनि पछाडि अर्को नाउन लेखिदिने, यसले र भन्ने अर्थ दिन्छ। जस्तो यहाँ हेर्नुहोस् है त, एलसोए, एलसोए भनेको के भयो? नाउन भयो। अब केले जोड्न पर्यो हामीले यसलाई? हागोले जोड्न पर्यो। यहाँ हागोले जोड भनेको छ हामीलाई। अनि एलसोए हागो, छिगाप भनेको पर्स है। अनि इस छिगाप भनेपछि छिगापमा ब फाछिम छ नि हैन, यो ब फाछिम भएको कारणले हामीले के गर्नु पर्यो? यसलाई ब फाछिम भएकोले छिगाबी इसयो भन्नु पर्यो है। अनि 2 नम्बरमा चाहिँ ओप्पा अन्नी है, दाई र दिदी, ओप्पा आगो अन्नी। ल हेर्नुहोस् त, अन्नीको लास्टमा निमा फाछिम छैन नि, त्यो अगाडिको अमा भएर हुँदैन है, लास्टको निमा हुनुपर्छ। अनि त्यसमा चाहिँ फाछिम नभएकोले हामी के लेख्नु पर्यो? अन्नी गा लेख्नु पर्यो अनि इसयो भनेर लेख्न पर्यो। यसको ग्रामर मैले माथि लेखिसकेका थिएँ, फेरि लेख्नुहोस्। इ नाउन प्लस गा इत्ता इत्ता हप्ता हप्ता। यो चाहिँ यो फाछिम भएमा, यो फाछिम नभएमा, यो चाहिँ तपाईँले याद गर्नु पर्यो है। यो याद गरी यसरी फर्मुला याद गर्यो भने ग्रामर चाहिँ हाम्रो सबै मिल्छ। ल आजको क्लास चाहिँ हामीले च्याप्टर 9 को पार्ट 1 चाहिँ हामीले यतिसम्म गऱ्यौँ है। यो प्रत्येक च्याप्टरमा दुईवटा पार्ट हुन्छ है, जस्तो ग्रामरमा पनि दुईवटा ग्रामर हुन्छ, अनि अउईमा पनि दुईवटा हुन्छ, मुन होइन मुनप पनि दुईवटा हुन्छ, अउई पनि दुईवटा हुन्छ है। अनि छङ्बो र मुना चाहिँ एउटै हुन्छ। आजको क्लासमा चाहिँ हामीले थेवा वान है, थेवा वान, अनि गएर अउई वान, अनि गएर मुनपप वान यो पढ्यौँ। अर्को क्लासमा हामी थेवा टूको बारेमा पढ्छौँ। हस्, आजलाई यति गरौँ, अर्कोचोटि थेवा टू लिएर फेरि आउनेछु। हस्, नमस्ते।